नमस्कार महेन्द्र सर, स्वागत छ यहाँलाई ओएस नेपालमा।
नमस्कार, हस्, धन्यवाद।
ओएस नेपालको फेसबुक लाइभ च्याटमा हामी जहाँ जान्छौँ वहीँसँग उहाँका व्यक्तित्वहरूसँग कुराकानी गर्ने कोसिसमा जुटेका हुन्छौँ। यति बेला म हेटौँडाको सामना होटलमा छु। यो पहिलोचोटि चाहिँ हेटौँडामा 3 स्टार होटल चाहिँ स्थापना गर्नुभएको भनेर महेन्द्र सरले मलाई अघि भनिरहनु भएको थियो र सामना होटलमा छु। र यति बेला मकवानपुर उद्योग वाणिज्य सङ्घका महासचिव, व्यवसायी, समाजसेवी हुनुहुन्छ महेन्द्र राउत मसँग लाइभ च्याट गर्नको लागि। हेटौँडा एकदमै सुन्दर सहर, गाउँ सबै मिक्स भएको, अघि केही छिन हेऱ्यौँ हामीले, असाध्यै राम्रो पनि लाग्यो। र सर, हेटौँडामा हजुर खास के गर्नुहुन्छ, हजुरकै मुखले भनिदिनुहोस् न।
म चाहिँ अहिले यो जुन हाम्रो मकवानपुर उद्योग वाणिज्य सङ्घको महासचिव छु। पेसाले जुन ट्रेडिङ बिजनेसमा विगत 18 वर्षदेखि व्यवसाय गर्दैछु र अहिले जुन यहाँले भन्नुभयो जस्तै हेटौँडा नगर अत्यन्तै राम्रो छ भन्ने कुराहरू सबैतिरबाट आउँछ र वास्तवमा यो हेटौँडा जुन काठमाडौँबाट धेरै नजिक पनि रहेको छ र यसमा हामीले अहिले जुन यो कृषि, पर्यटन, उद्योग र व्यवसाय, आर्थिक समृद्धि हामी सबैको आशय भन्ने कुरालाई हेर्दै गर्दा पनि अहिले यो कृषि लगायत पर्यटनमा पनि उति नै राम्रा ठाउँ चाहिँ यो हेटौँडा रहेको छ र सँगसँगै यो चाहिँ उद्योगको रूपमा पनि यो पुरानो चाहिँ उद्योगहरू भएको जुन नगरको रूपमा, जिल्लाको रूपमा परिचित छ।
ओके।
त्यसैले गर्दा हामी खुसी छौँ र यसलाई अझ कसरी अगाडि बढाउन सकिन्छ भनेर हामी लागिराखेका छौँ।
यसमा लागि पर्नको लागि चाहिँ के के गर्दै हुनुहुन्छ त हेटौँडामै?
यसमा चाहिँ खास गरी यो पर्यटनको रूपमा चाहिँ हेटौँडालाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर लागेका छौँ। खास गरी धार्मिक पर्यटनका लागि पनि यो अत्यन्तै महत्त्वपूर्ण छ भन्ने हामीलाई लाग्छ।
ओके।
र अर्को यहाँले हेर्नुभयो भने हामीसँग यो हेटौँडाबाट नजिकै रहेको दामन पालुङमा गयो भने अत्यन्तै मनमोहक ठाउँ छ, जहाँ चिसो अत्यन्तै गर्मी समयमा पनि चिसो हुन्छ र त्यहाँबाट विभिन्न हिमालहरू पनि देख्न सकिनेछ। र यहाँ हेटौँडामा यहाँले सुन्नु पनि भयो होला, पुरानो चाहिँ ऐतिहासिक जुन मकवानपुर गढी र चिसापानी गढी पनि यहाँ छन्, विभिन्न मठ मन्दिरहरू पनि यहाँ छन्।
हजुर।
त्यसले गर्दा चाहिँ यो पर्यटकीय रूपमा अगाडि बढाउनुपर्छ भन्ने एकातिर छ भने अर्को कुरा यहाँ ठुला ठुला उद्योगहरू, खास गरी यो नेपालमा रहेका औद्योगिक विभिन्न चाहिँ जिल्लाहरूमा यो हेटौँडा चाहिँ महत्त्वपूर्ण पुरानो औद्योगिक जिल्लाको रूपमा रहेको छ। यहाँ उद्योगहरू चाहिँ जुन हाम्रो औद्योगिक क्षेत्र छ, औद्योगिक व्यवस्थापन समिति, त्यहाँ चाहिँ अहिले अर्को पार्ट 2 ठाउँ पनि चाहिँ उपलब्ध गराइराखेको छ र यो उद्योगहरू पनि कसरी बढाउन सकिन्छ भनेर अहिले हामीहरू लागिराखेका छौँ।
यस्तो यस्तो काममा लागिरहनु भएको छ। पक्कै पनि समाजलाई चाहिँ विकास गरेर नै हामी अघि बढेको खण्डमा देश विकास हुन्छ, यसमा नो डाउट। र त्यसै गरी तपाईँहरू समाज विकास गर्नतर्फ व्यवसायले पनि लागिरहनु भएको छ, समाज सेवा पनि गरिरहनु भएको छ। समाज सेवामा चाहिँ महेन्द्र रावतले गर्नुभएका कामहरू के के हुन् त भनिदिनु न।
यसमा चाहिँ अब यहाँले भन्नुभयो जस्तै हरेक मानिसहरू चाहिँ आफ्नो चाहिँ व्यक्तिगत भनौँ न र व्यावसायिक रूपमा सफल हुँदाहुँदै पनि आफ्नो एउटा सामाजिक उत्तरदायित्व स्वरूप आफूले समाजमा पनि केही गर्नुपर्छ भन्ने साथ अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। र मैले पनि यो संस्थामा जुन लागिसकेपछि यहाँका औद्योगिक व्यवसायीहरूलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा अस्ति मात्रै केही समय अगाडि हामी यो कोरियाको एउटा म्याम फेस्टिभलमा पनि हामी भाग लिन पुग्यौँ, जहाँ हामीले नेपालको बारेमा यो पर्यटकीय स्थलको विषयमा सँगसँगै जुन Buddha was born in Nepal भन्ने खालको ब्यानरहरूसहित जुन सगरमाथा, त्यस्तै गरी जुन हाम्रो यो पोखराको जुन फेवा ताल लगायतका पर्यटकीय स्थल झल्कने ब्यानरसहित हामी त्यहाँ पुग्यौँ र सँगसँगै हामीले जिल्लाका पर्यटकीय स्थलको बारेमा पनि त्यो 3 दिनसम्म जुन 18 देशको चाहिँ यो कोरियाको चाहिँ छाङवन सिटीमा चाहिँ यो म्याम फेस्टिभल हुँदो रहेछ, त्यहाँ पनि हामीले यहाँको प्रचार प्रसारहरू गरिराखेका छौँ। र यहाँले सोध्नु भएको जस्तै हामी जुन यो उद्योग वाणिज्य सङ्घमा आइसकेपछि जुन ठुलो चाहिँ एउटा महाभूकम्प चाहिँ यहाँ गएको थियो र त्यो महाभूकम्पमा मलाई हजुर यहाँ धेरैले ज्यान गुमाउनु भयो र त्यो बेलामा पनि मलाई लाग्छ हामी त्यो चेम्बरमा भएका कारणले प्रत्येक मृतक परिवारकोमा हामी नगदै पनि लिएर गयौँ।
धेरैले ज्यान गुमाउनु भएको थियो।
मकवानपुर उद्योग वाणिज्य सङ्घले तुरुन्तै हामीले नगदसहित हामी करिब करिब 42वटा ठाउँमा चाहिँ राहत वितरण गऱ्यौँ, जहाँनिर चाहिँ हामीसँग विभिन्न व्यवसायीहरू सम्पर्कमा हुनुहुन्थ्यो र अप्ठ्यारो परेको अवस्थामा हामीले सहयोग गर्नुपर्दो र पर्छ भन्ने खालको भावनाले हामी धेरै ठाउँमा पुग्यौँ। र अब विभिन्न यो बाहेक पनि विभिन्न सङ्घ संस्थाहरू जस्तो जेसिसमा, त्यस्तै गरी लाइन्समा पनि म आबद्ध छु र अन्य चाहिँ भनौँ न हल्का पोलिटिक्समा पनि छु र आफ्नो तौरले सबै ठाउँबाट आफ्नो किसिमले चाहिँ आफ्नो योगदान दिएको जस्तो लाग्छ।
हजुर,
र अहिले अलि बढी जिम्मेवारी चाहिँ यो चेम्बरको जुन महासचिव भएका कारणले र खास गरी यो हेटौँडालाई कसरी यो औद्योगिक नगरी र पर्यटकीय स्थल बनाउन सकिन्छ भन्ने अभिप्रायको साथ अलि बढी चाहिँ हामी लागिराखेको अवस्था छ।
असाध्यै राम्रो काम गरिरहनु भएको छ। यो पार्टीको कुराकानी गर्नुभयो, तपाईँ नेपाली कङ्ग्रेससँग आबद्ध हुनुहुन्छ, त्यो कुरा मैले थाहा पाएँ। चुनाव नजिकिँदैछ, माहौल कस्तो छ हेटौँडामा?
अहिले यहाँले जोडिहाल्नुभयो, मैले खास गरी कुनै न कुनै व्यक्ति कुनै न कुनै दलसँग जोडिन सकिन्छ र वास्तवमा यो पोलिटिक्स चाहिँ एउटा महत्त्वपूर्ण पावर रहेछ। तर म के भन्न चाहन्छु भने अब युवाहरू पनि यो दलहरूमा आबद्ध हुनु आवश्यक छ र अब जुन यो संविधान सभाको निर्वाचनपछि अब सङ्घीयतामा देश जाँदैछ र अहिले जुन स्थानीय निर्वाचनमा चाहिँ जुन चाहिँ चुनाव आउँदैछ, अब यो चुनावमा यस्तो युवाहरू चाहिँ अगाडि आउनु पर्यो जोसँग चाहिँ साँच्चीकै आफ्नो चाहिँ नगर अथवा आफ्नो गाउँ कसरी विकास गर्न सकिन्छ भन्ने जुन भिजन भएको युवाहरू र सक्षम युवाहरू आउनु आवश्यक छ जस्तो मलाई लाग्छ।
पक्कै पनि। हजुर।
किनभने यो लामो समयसम्म देशमा चाहिँ यो राजनैतिक जुन अस्थिरता भनौँ न, परिवर्तनको लागि लडाइँ भयो, अब यसलाई हामीले चाहिँ यहीँ बिट मारेर अब यो राजनीतिक अस्थिरतामा होइन, राजनीतिक अस्थिरताको यो अब सल्भ भइसकेपछि अब how to कसरी आर्थिक समृद्धितिर चाहिँ देशलाई लान सकिन्छ भन्ने चाहिँ हरेक दलमा जोडिएका जुन चाहिँ युवाहरू हुनुहुन्छ उहाँले हरेकलाई चाहिँ बुझाउनु आवश्यक छ जस्तो मलाई लाग्छ। र जस्तो हेटौँडा नगरकै कुराहरू गऱ्यौँ भने पनि हामीले अहिले विदेशमा हेऱ्यौँ भने अस्ति मात्रै कोरियामा जुन हामी भ्रमण गरेर यो विदेशको भ्रमणले पनि एउटा अनुभवहरू गराउँदो रहेछ होइन। हुन त युरोप लगायत विभिन्न देशमा म आफूले पनि भ्रमण गर्ने अवसर प्राप्त गरिसकेको थिएँ, जापान लगायत। र के रहेछ भने अब कसरी चाहिँ आफ्नो नगरलाई चाहिँ नयाँ आधुनिक सिटीको रूपमा विकास गर्ने भन्ने चाहिँ प्रतिस्पर्धाहरू हुने गरेको रहेछ। त्यसले गर्दा भनौँ न यो हेटौँडा नगरलाई आधुनिक सहरको रूपमा कसरी विकास गर्न सकिन्छ, सपोज चाहिँ एजुकेसनल जोन, बिजनेस जोन होइन, इन्टरटेनमेन्ट जोन अथवा अन्य इन्डस्ट्री जोन, यसरी लाने भिजन सहितको चाहिँ अब भनौँ न टुरिज्म चाहिँ के अरे जोन यसरी लानु चाहिँ आवश्यक छ र त्यस्ता युवाहरू अब राजनीतिमा आउनु चाहिँ आवश्यक छ जस्तो मलाई लाग्दछ।
राजनीतिको बारेमा पनि कुराकानी गर्नुभयो। हुन त हरेक हाम्रो जुन हरेक जिन्दगीको हरेक दिन हरेक पलहरू राजनीतिक अवस्थाले चाहिँ असर पुर्याइ नै रहेको हुन्छ। राजनीतिक अवस्था राम्रो हुने हो भने देशमा आर्थिक रूपमा हरेक कुरामा चाहिँ हामी सक्षम बन्न सक्छौँ जस्तो लाग्छ। यो देशको राजनीतिक कुराले गर्दाखेरि नै हरेक कुरालाई प्रभाव पारिरहेको हुन्छ र यहाँले पनि भनि नै हाल्नुभयो। आगामी दिनमा राम्रो होस्, अब चुनाव पनि राम्रो तरिकाले सम्पन्न होस्, हामी यही नै चाहन्छौँ। अब फेरि चाहिँ देशमा त्यो रगतको होली खेलेको कसैले पनि हेर्न नपरोस् र कसैको मृत्युको खबर पनि सुन्न नपरोस्, होइन, यही नै चाहन्छौँ। र देशलाई आर्थिक रूपमा सम्पन्न गराउनको लागि चाहिँ के गर्नुपर्छ, के भन्नुहुन्छ तपाईँ?
यसमा चाहिँ मलाई के लागिराखेको छ भने पछिल्लो चरण जुन यो विदेशको यात्रापछि सबैभन्दा महत्त्वपूर्ण चाहिँ सडक रहेछ, बाटो रहेछ। जस्तो काठमाडौँदेखि हेटौँडासम्म जुन यो सुरुङ मार्गको कुरा यहाँले पनि सुन्नुभयो होला।
सुनेको छु।
वास्तवमा यो सुरुङ मार्ग काठमाडौँ र हेटौँडासँग मात्रै जोडिएको छैन, नेपालको विकाससँग जोडिएको छ। जहाँ सुरुङ छ, सुरुङ मार्ग छ, त्यहाँ बाटो छ, त्यहाँ विकास हुँदो रहेछ। त्यसैले गर्दा मलाई लाग्छ अबको दिनमा जस्तो यो सुरुङ मार्ग अहिले यो निजी क्षेत्रले मात्रै हेरेको अवस्था छ, यसलाई निजी क्षेत्रले होइन, यसलाई मैले धेरै ठाउँमा पनि भन्ने गरेको छु, यसलाई सरकारले पनि यो चाहिँ हाम्रो चाहिँ भूमिका हुनु पर्यो यसमा। किनभने विकास भनौँ न, चाहे पर्यटन होस् चाहे उद्योग होस्, चाहिँ बाटोले गर्दा सडक राम्रो भयो भने त्यहाँ आउने भनौँ न विदेशी पर्यटकहरू पनि नेपाल आयो भने भोलिको दिनमा भनौँ न एउटा चाहिँ विदेशी पर्यटक यदि काठमाडौँमा एक दिन मात्रै स्टे गर्छ भने त्यो पर्यटक काठमाडौँदेखि पोखरासम्म भनौँ न यदि बाटो राम्रो भयो भने 2 घन्टामा पुग्छ र त्यो पर्यटक यदि पोखराबाट लुम्बिनीसम्म जानलाई अर्को 2 घन्टा लाग्छ र ऊ 2 घन्टा चाहिँ के अरे सौरा हुँदै जुन दामन पालुङ हुँदै काठमाडौँ फर्कियोस् न भनौँ न, एक दिन मात्रै ऊ स्टे हुन्छ भने भनौँ न त्यो एउटा पर्यटकले पुरै नेपाल घुम्न सक्दो रहेछ भने अब यसको लागि चाहिँ जुन सुरुङ मार्ग अथवा जुन बाटो हुन्छ यो स्तरीय हुनुपर्छ जस्तो मलाई लाग्छ। यो हुँदै गर्दाखेरि चाहिँ जस्तो पर्यटक भनौँ न पर्यटनलाई चाहिँ हामीले बढी प्रायोरिटी दिनुपर्छ जस्तो मलाई लाग्छ। र यदि त्यो सडक विस्तार भयो, त्यो खालका सुरुङहरू बन्न सक्यो भने भनौँ न भोलि विकास हुने सम्भावनाहरू बढिरहेछ। र अझ नेपाललाई हामीले हेऱ्यौँ भने त कृषिमा पनि अत्यन्तै राम्रो छ, मकवानपुरमा पनि कृषि योग्य ठाउँहरू पनि छन् र पर्यटन छन् र औद्योगिक क्रान्ति नै गर्नुपर्छ। र हामीसँग यस्तो चेतना हुनु पर्यो कि अब हामी युवाहरू खास गरी जो लाखौँ युवाहरू दैनिक रूपमा विदेश गइरहनु भएको छ, हामी विदेशमा होइन, हामी नेपालमै केही गर्नुपर्छ र नेपाललाई नै अगाडि बढाउनुपर्छ भन्ने सोच हरेक नेपालीसँग हुनुपर्छ। र जुन नेपालका जुन अब भनौँ न नेताहरू हुनुहुन्छ जुन पदमा पुग्नु भएको, उहाँहरूले पनि how to कसरी हुन्छ अब आर्थिक समृद्धितिर चाहिँ देशलाई लानुपर्छ भनेर यहाँका दलहरू जुन प्रमुख दलहरू हुन्छ उहाँहरूको मेजर एजेन्डा नै आर्थिक सम्बन्धी हुनुपर्छ जस्तो मलाई लाग्दछ।
र युवाहरू विदेशी नै क्रम पनि जारी नै छ। तपाईँलाई चाहिँ कहिले म विदेशी हुँ भन्ने सोच आयो कि आएन? व्यवसाय नै गर्न चाहिँ किन लाग्नुभयो?
यहाँले भन्नुभएको जस्तै 10 वर्ष अगाडि म युरोप गएको थिएँ र त्यहाँ घुम्ने क्रममा चाहिँ मैले आफ्नो पिआर पनि त्यो स्पेनमा, जर्मनीको यात्रा थियो र हामी स्पेन जाँदा त्यहाँ लामो मैले भनौँ न युवाहरूको एउटा नेपालीहरूको चाहिँ लाइन देखेर त्यो के थियो भनेर कुरा गर्दा चाहिँ त्यहाँ चाहिँ पिआरको लागि एप्लाई गरिराखेका छन् भन्यो। त्यो लाइनमा मैले पनि अब त्यो बेलामा गरेँ र पछि मैले बुझेँ भनौँ न कम्तीमा पनि आफ्नो देशमा नै केही गर्नुपर्छ। त्यहाँ पिआर गरेर धेरै युवाहरू विदेशमा छन्, मलाई लाग्छ अहिले पनि भनौँ न नेपालीहरूले गौरव
धेरै हुनुहुन्छ। अहिले हामीलाई संसारभरि रहनुभएका युवाहरूले नै बढी हेरिरहनु भएको छ जो विदेशमा हुनुहुन्छ।
हजुर हेरिरहनु भएको छ होइन, विदेशमा हुनुहुन्छ। तर मलाई लाग्छ उहाँहरू जति जे हुनुहुन्छ युवाहरू विदेशमा हुनुहुन्छ र यहाँ गौरव पनि लाग्छ होइन, राम्रो राम्रो कन्ट्रीमा हाम्रो चाहिँ दाजुभाइहरू त्यहाँ हुनुहुन्छ भनेर। तर पनि उहाँहरूको मनभित्र एउटा यस्तो छ जो उहाँहरू भित्री रूपमा चाहिँ भनौँ न आफ्नै देशमा बस्ने इच्छा उहाँहरू सबैसँग छ। तर अहिले यहाँले जोड्नु भएको जस्तै ती हरेक युवाहरूको मनमा मैले करिब करिब युरोप र जुन जापान पछि मैले अमेरिकाको चाहिँ त्यहाँ युवाहरूसँग नै भेट्ने भनेको थिएँ, त्यहाँको यात्रा मिलेन र त्यो सोचपछि मैले एउटा के रहेछ त चाहिँ विदेश भनेर चाहिँ एउटा केही निकालौँ भन्ने थियो। तर त्यहाँ बुझ्दै गर्दाखेरि के लाग्यो भने त्यहाँ युवाहरू धेरै हुनुहुन्छ, तर यहाँ चाहिँ नेपालमा जुन यो परिवेश भनौँ न उहाँहरू आर्थिक रूपमा मात्रै विदेशमा बस्नु भएको छैन। यहाँ जुन खालको एउटा समाज हुनुपर्थ्यो, जुन खालको संरचना हुनुपर्थ्यो होइन, त्यो विकास नभएका कारणले गर्दा अहिले त्यति धेरै युवाहरू विदेश रहनु भएको छ। त्यो खालको वातावरण यदि हामीले नेपालमै बनाउन सक्यौँ भने मलाई लाग्छ ती सबै युवाहरू मलाई लाग्छ नेपालमा आउने वातावरण बन्न सक्छ। र त्यो महत्त्वपूर्ण कुरामा यो देशका राजनीतिज्ञहरूले विचार पुर्याउनु चाहिँ आवश्यक छ जस्तो मलाई लाग्छ। जति युवा अहिले विदेश हुनुहुन्छ, जुन जुन ठाउँमा हुनुहुन्छ, राम्रो कन्ट्रीमा हुनुहुन्छ, उहाँहरूलाई उहाँ त्यहाँ रहनको लागि होइन कि नेपालमै आएर केही गरौँ भन्ने चाहिँ सोच छ र त्यो वातावरण चाहिँ बन्न सकेको छैन, अब बनाउनु आवश्यक छ।
त्यो बनाउन आवश्यक छ। त्यो बनाउनको लागि सबैजना जुट्नु पनि आवश्यक छ, होइन त सर?
यहाँले भन्नुभएको जस्तै सबैले चाहिँ त्यो चाहिँ महसुस गर्न आवश्यक छ र त्यो चाहिँ अभियानमा हामी सबै युवाहरू लाग्नुपर्छ। र अझ बढी चाहिँ जो साँच्चीकै अहिले विभिन्न यहाँले भन्नुभएको जस्तै विदेशमा होइन नेपालमै केही गरौँ भनेर विभिन्न समयको जुन बावजुद पनि, परिस्थितिको बावजुद पनि यहाँ काम गरिरहनु भएको छ, त्यो अझ युवाहरू र त्यो नेपालमा रहने युवाहरूले त्यो बढी भूमिका खेल्नुपर्छ जस्तो मलाई लाग्छ। अघि नै यहाँले हल्का राजनीतिको पनि कुरा गर्नुभयो। अब मेजर राजनीति भएका कारणले त्यो तहसम्म युवा पुग्न आवश्यक छ र ती सबै युवाहरू विदेशमा रहनुभएका युवाहरूको भावना बुझ्नु चाहिँ आवश्यक छ जस्तो मलाई लाग्छ।
एकदमै राइट कुरा गर्नुभयो। र जो अहिले हामीलाई हेरिरहनु भएको छ संसारैभरिबाट दाजुभाइ दिदीबहिनी साथीहरू, उहाँहरूलाई चाहिँ उहाँहरू हेटौँडा आउन चाहनुभयो भने किन आउने, यहाँ के के छन् तपाईँको मुखबाट भनिदिनुहोस् न।
हेटौँडामा खास गरी मैले अघि नै भने यो काठमाडौँदेखि अत्यन्तै नजिक छ।
नजिक
हामीले यहाँ हेऱ्यौँ भने पनि जुन कुलेखानी चाहिँ यो मानव निर्मित यो चाहिँ ठुलो ताल पनि यहाँ छ होइन।
ताल।
अब यहाँ चाहिँ जुन पुरानो चाहिँ ऐतिहासिक चिसापानी गढी र मकवानपुर गढी पनि यहाँनिर छन् र यहाँ दामन पालुङ खास गरी चाहिँ जुन भारतमा विभिन्न ठाउँबाट चाहिँ पर्यटकहरू आउने गर्नुहुन्छ, किनभने त्यहाँ गर्मी धेरै छ र त्यहाँ चिसो ठाउँहरू पनि छ, यो महत्त्वपूर्ण छ। र अहिले पछिल्लो चरण चाहिँ हामीले जुन हेटौँडामा हेऱ्यौँ भने यो शहीद स्मारक यहाँ अघि पनि भ्रमण गर्नुभयो।
एकदम सुन्दर रहेछ। हजुर।
वास्तवमा यो पछिल्लो चरण यो 46 साल पछिको एउटा उपलब्धि भनौँ न, त्यो चाहिँ जुन हेटौँडामा बन्न सक्यो, जसले बनाउनु भयो, यो महत्त्वपूर्ण छ र धेरै चाहिँ यहाँ चाहिँ त्यहाँ आउनुहुन्छ। र त्यसपछि यहाँ चाहिँ भुटन देवी मन्दिर, त्यस्तै गरी चुरियामाई मन्दिर, त्यस्तै गरी चाहिँ अन्य मन्दिरहरू जुन छ होइन, त्यो चाहिँ के अरे मनोकामना मन्दिर लगायत अन्य त्रिवेणी धाम लगायत विभिन्न ठाउँहरू छ, जसले गर्दा चाहिँ अहिले चाहिँ यो धार्मिक पर्यटनको रूपमा पनि यो मकवानपुर आवश्यक छ। र अर्को कुरा चाहिँ यहाँले हेर्नुभयो भने हिजोको दिनमा पनि धेरै नेपालीहरू चाहिँ विभिन्न ठाउँबाट चाहिँ यो जुन हेटौँडा चाहिँ यो औद्योगिक क्षेत्र भएका कारणले यहाँ ठुला ठुला उद्योगहरू हेटौँडा सिमेन्ट, त्यस्तै गरी अहिले बन्द अवस्थामा छ हेटौँडा कपडा उद्योग लगायत करिब करिब 100-150 वटा चाहिँ उद्योगहरू पनि यहाँ छ। र यो औद्योगिक नगरी भएका कारणले गर्दा पनि यो हेटौँडा चाहिँ अगाडि बढ्नु आवश्यक छ जस्तो मलाई लाग्छ।
एकचोटि घुम्नै पर्छ होइन।
हजुर, एकदम सुन्दर ठाउँ छ।
हेटौँडा एकदमै सुन्दर रहेछ। मैले पनि केही ठाउँहरू घुमेँ, मलाई असाध्यै राम्रो लाग्यो। र यति बेला चाहिँ महेन्द्र राउतसँग म कुराकानी गरिरहेकी छु। उहाँ समाजसेवी हुनुहुन्छ, उहाँ एकजना राम्रो चाहिँ व्यवसायी हुनुहुन्छ र मकवानपुर उद्योग वाणिज्य सङ्घको महासचिव पनि हुनुहुन्छ। व्यवसाय चाहिँ यहाँको खास के हो सर?
मैले चाहिँ ट्रेनिङ बिजनेस भनौँ न, मैले यो इलेक्ट्रोनिक्स सोरुमहरू छ मसँग, जुन एलजी ब्रान्ड र सामसुङ ब्रान्डहरूको इलेक्ट्रोनिक्स ब्रान्ड छ।
हजुर
र मैले अहिले उद्योग वाणिज्य सङ्घमा आइसकेपछि चाहिँ आफ्नो एउटा कम्पनी अहिले एउटा खोलेको छु, Jumbo group of companies private limited भनेर।
हजुर
त्यसले खास गरी एग्रिकल्चर, त्यस्तै गरी ट्रेनिङ जुन एक्सपोर्ट इम्पोर्ट गर्न मिल्ने गरेर काम गर्न मिल्ने र भविष्यमा चाहिँ यहाँले अहिले जुन यो होटल देख्नुभएको छ, यो 3 स्टार होटल हो। यो चाहिँ यहाँ चाहिँ यस्तो खालको होटल चाहिँ यो भर्खर सुरुवात हुँदैछ, अन्य होटलहरू पनि छ। र पछिल्लो चरणमा चाहिँ वास्तवमा धेरै ठाउँहरू घुम्दा चाहिँ अब भविष्यमा भनौँ न यस्तै होटलहरू अथवा पर्यटनसँग जोडिएको कुनै व्यवसायमा चाहिँ अगाडि बढ्ने सोचहरू राखेको छु।
हजुर।
र अहिले अब विभिन्न सङ्घ संस्थामा आबद्ध भइएको छ। र पनि म के भन्न चाहन्छु भने चाहे राजनीतिमा होस्, चाहे विभिन्न सङ्घ संस्थामा होस्, आफ्नो पेसा र व्यवसायलाई अगाडि बढाउनु आवश्यक छ।
ओके,
यदि हामीले साँच्चीको आफ्नो पेसा र व्यवसायलाई अगाडि बढाउन सकियो भने मात्र आर्थिक रूपमा सम्पन्न हुन सकिन्छ र आफू परिवर्तन हुन सकिन्छ, समाजलाई परिवर्तन गराउन सकिन्छ र देशलाई नै चाहिँ विकास भनौँ न परिवर्तन गरेर विकास गर्न सकिन्छ।
परिवर्तन गर्न सकिन्छ।
त्यसले गर्दा पनि यो आवश्यकता छ भन्ने मलाई लाग्दछ।
हेटौँडाको आर्थिक अवस्था चाहिँ कस्तो छ सर?
हेटौँडामा अहिले खास गरी हामीले पछिल्लो चरण हेऱ्यौँ भने मलाई लाग्छ यहाँ धेरै सबै राम्रै अवस्थामा हुनुहुन्छ। र पछिल्लो चरण चाहिँ एउटा सानो समस्याको रूपमा पनि आएको थियो। यो चाहिँ सडक विस्तार सम्बन्ध विस्तार समस्याले गर्दा यहाँका धेरै जुन व्यवसायीहरू एउटा मारमा पनि पर्नुभएको अवस्था छ। वास्तवमा सडक आवश्यकता छ, तर उहाँहरूलाई उचित क्षतिपूर्ति भनौँ न चाहिँ मुआब्जा दिनु पनि आवश्यकता छ जस्तो लाग्छ। र अहिले पछिल्लो चरण चाहिँ यो स्थगित भएको छ र अब स्थानीय निर्वाचन अथवा आउँदो यो सरकारले यो विषयमा कम्तीमा पनि जो समस्यामा परेका छन् त्यसका लागि चाहिँ सम्बोधन गर्ला भन्ने हामी आशावादी छौँ। र कसरी हुन्छ यो हेटौँडालाई समुन्नत हेटौँडा बनाउनको लागि र अझ यहाँलाई म यो पछिल्लो चरण भन्दै गर्दा यो प्रदेशको रूपमा जाँदै गर्दा पनि यहाँ धेरै क्षेत्रीय कार्यालयहरू भनौँ न प्रहरी अथवा विभिन्न क्षेत्रीय प्रशासन कार्यालय लगायत विभिन्न चाहिँ कार्यालयहरू चाहिँ यो हेटौँडा नगरीमा छ। त्यसैले गर्दा पनि मैले हुन त विभिन्न ठाउँमा यो दावा गरिएको पनि छ हैन, तर मैले चाहिँ खास गरी यो हेटौँडा नगरी काठमाडौँबाट नजिक रहेको र यो काठमाडौँ लगायत जुन 13वटा जिल्ला चाहिँ हाम्रो यो प्रदेश नम्बर 3 मा पर्छ र यो प्रदेश नम्बर 3 को चाहिँ यो राजधानीको रूपमा भनौँ न मुख्य ठाउँको रूपमा चाहिँ हेटौँडालाई अगाडि बढाउन सकियो भने राम्रो हुन्छ होला भनेको छु र धेरै ठाउँमा मैले यो कुराहरू पनि राखेको छु र कम्तीमा पनि सबैले यसलाई मनन गरेर यो हेटौँडा नगरीलाई यो भोलि आर्थिक हबको रूपमा, औद्योगिक नगरीको रूपमा र यो प्रदेशको राजधानीको रूपमा लान सकियो भने समग्र भनौँ न मकवानपुर जिल्लाको लागि मात्र होइन, प्रदेशको लागि राम्रो र देशकै लागि राम्रो हुन्छ होला भन्ने अपेक्षा र अनुरोध पनि गर्न चाहन्छु।
हजुर, पक्कै पनि समाज विकास हुनु, ठाउँ विकास हुनु भनेकै सम्पूर्ण देश विकास हुनु हो।
हजुर
आफ्नो ठाउँबाट यसरी नै जुट्ने हो भने सबैजना देश विकास हुनको लागि पक्कै पनि धेरै समय लाग्ने छैन, होइन त सर?
हजुर हजुर, यहाँले भन्नुभयो जस्तै आफूले जहाँ जे सकिन्छ त्यो गर्न सकियो भने पक्कै भोलिको दिनमा यो नेपालको विकास हुन चाहिँ सम्भावनाहरू हुन्छ र त्यसका लागि हामी सबै एकजुट भएर अगाडि बढ्नुपर्छ जस्तो लाग्दछ।
पक्कै पनि सर, व्यस्त समय हामीलाई दिनुभयो, धेरै धेरै धन्यवाद।
यहाँलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। यो अहिले यो अनलाइन जुन मिडियामा चाहिँ अत्यन्तै मान्छेहरू चाहिँ अब भनौँ न व्यस्त भएको बेलामा पनि यसलाई सदुपयोग गर्ने गरेका छन् र यो चाहिँ यो महत्त्वपूर्ण जुन चाहिँ यहाँको चाहिँ यो मिडियामा जुन आफ्नो कुराहरू राख्ने चाहिँ अवसर यहाँले दिनुभयो र देशमा र देश बाहिर रहनुभएका सबै चाहिँ नेपाली दाजुभाइहरूले कम्तीमा पनि यो हेटौँडा नगरीको बारेमा थोरै कुरा जुन राख्ने अवसर र उहाँलाई बुझाउने जुन अवसर दिनुभएकोमा यहाँ सबैलाई यहाँलाई पनि धन्यवाद दिन्छु र यो ढिलै भए पनि यो नयाँ वर्षको शुभकामना सम्पूर्णलाई दिन चाहन्छु।
हजुर,
हस्त धन्यवाद।
जसले तपाईँलाई हेरिरहनु भएको छ उहाँहरूलाई केही भन्न चाहनुहुन्छ? धेरै हेटौँडावासीले पनि हेरिरहनु भएको रहेछ, यति बेला मेसेज पनि गरिरहनु भएको छ, लाइभ च्याट पनि गरिरहनु भएको छ, के भन्नु न तपाईँलाई हेरिरहनु हुने दर्शकहरूलाई?
मैले खास गरी यहाँ जसले यो हेरिरहनु भएको छ यहाँ सबैलाई यो हेटौँडा नगरीमा म welcome गर्न चाहन्छु। जो बाहिर रहनुभएको छ, हेटौँडा आउनुभएको छैन र हेटौँडामा रहेर पनि जसले हेरिरहनु भएको छ, अब हेटौँडा यहाँहरूको माया मोह रह्यो भने धेरै अगाडि बढिराखेको अवस्था छ र खास गरी यो स्वास्थ्य क्षेत्रमा अलिकति पछाडि परिराखेको छ र अहिले स्वास्थ्यमा पनि जुन हेटौँडा अस्पताल छ, यो सरकारी अस्पताल, यो अहिले राम्रो भएर गएको छ र अहिले जुन स्वास्थ्य मन्त्रीज्यूले नयाँ नयाँ योजनाहरू ल्याउनु भएको छ त्यसले गर्दा पनि यो स्वास्थ्य क्षेत्रमा मात्र हेटौँडा सुधार हुन सक्यो भने भविष्यको लागि एउटा नमुना सिटीको रूपमा हेटौँडा अगाडि बढ्दछ र यहाँहरूको सहयोग साथ र भनौँ न जहाँ जहाँ रहे पनि यो हेटौँडालाई यहाँहरूले माया गर्नुहोस् भन्ने अनुरोध पनि म गर्न चाहन्छु।
हस् सर, नमस्ते।
हस्, नमस्ते।
संसारभरि हेरेर बस्नुहुने तपाईँ सबैलाई धन्यवाद। चाहन्छौँ हामी, नमस्ते।